चिल्ड मोमेन्टमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो गोर्खे स्टेडियम यहाँ हेर्नुहोस् है, हाम्रो गोर्खे स्टेडियम र हाम्रो गोर्खे स्टेडियमको एउटा सानो झलक तपाईँहरू माझमा आज प्रस्तुति गर्नेछु, विषय अनि वस्तु लिएर। त हाम्रो यहाँ केयरटेकरहरूले यहाँ कसको रेस्पोन्सिबिलिटी हो, यो त निभाएकै हुनुपर्छ नि है। यो कुरोहरूलाई, सबै कुरोहरूलाई एउटा सानो तपाईँहरू माझमा नै त्यहाँ आज लिएर आएको र यो जति पनि र यो चाहिँ हो गोर्खा स्टेडियमको हाम्रो प्लेयर्सहरूको टोइलेट। हेरिहाल्नुहोस् है, अब हेर्नुहोस् है, हेर्नुहोस् हाम्रो प्लेयर्सहरूको टोइलेटको हाल हेरिहाल्नुहोस्। यो चाहिँ हाम्रो प्लेयर्सहरूको टोइलेट। र अब अरू कुरो के भन्नु, अब केही न केही भविष्यको प्लान थियो होला र नै यो स्ट्रक्चर निर्मित भएको हो। यो जुन चाहिँ हाम्रो गोर्खे स्टेडियम छ, गोर्खे स्टेडियमको यो तल्लो भागमा जुन चाहिँ स्ट्रक्चरहरू छ, यथावत तपाईँहरूलाई कस्तो लाग्छ मैले भन्नु खोजेको कुरोहरू सुनिदिनुहोस् होला। मलाई मन नपरेको कारण चाहिँ के हो भने यो ग्राउन्ड छ हाम्रो, यो तल्लोपट्टिदेखि नै त्यसै स्ट्रक्चरहरू त यो निर्माण भएको हुँदै होइन। यो हाम्रो गोर्खे स्टेडियमलाई एउटा चिनारीको रूपमा एउटा असल स्टेडियम बनाउनुको लागि तलबाट नै यो निर्माण भएको हो। र म यो जुन चाहिँ यहाँ तलैदेखि वारिपारिसम्म स्ट्रक्चर बनिएको छ, यानि कि हाम्रो घिसिङ बाजेज्यूले बनाउनु भएको, विगत उहाँ नै सत्तामा हुनुभएको भएदेखि चाहिँ यो सायद भन्नै पर्दाखेरि चाहिँ यो गोर्खे स्टेडियम अहिलेसम्ममा धेरै असल भइसक्थ्यो, मलाई चाहिँ जहाँसम्म विश्वास छ। र अब म यहाँनिर जुन चाहिँ अहिले नयाँ बनेको स्टेडियम, यो सानो एउटा के बनिएको र एकदमै यसमाथि चाहिँ हामी जनतै नै खुस छैनौँ। हामी जति पनि गेमको प्रेमीहरू छौँ, हामी एकदमै खुस छैनौँ। यसलाई डिस्पोजल गरिदिनुहोस्। तल जुन चाहिँ हाम्रो पुरानो स्ट्रक्चर छ त्यहीँबाट तपाईँहरूले काम गरेकै हुनुपर्छ, किनकि यो आवश्यक कुरोहरू हो, बुझ्नुपर्ने कुरोहरू हो। जब तपाईँ हामीले नै आवाज उठाएनौँ भने माथि माथि बस्नुहुने मान्छेहरूले त के के गर्छ त्यो कुरोहरू त म तपाईँहरूलाई भनिबस्दिनँ, तर तपाईँ हामीहरूले खोज्यौँ भने यो कुरोहरू आवश्यक पाउँछ। यो जुन चाहिँ नयाँ बन्ने स्ट्रक्चर छ यसलाई डिसमेन्टल गरेर अर्को नयाँ प्रोजेक्ट सुरु गर्नुपर्नेछ तलैबाट। किन तलबाट चाहिँ स्ट्रक्चर उठेको थियो? किनकि तलबाट उठ्नुको धेरै कारणहरू छ। किनभने इन फ्युचर चाहिँ यो तलैबाट हाम्रो स्टेडियम बनिने प्लान थियो र प्रोजेक्ट प्लानमा पनि छ र यसको प्लान पनि कतिवटा कुरोहरू त भएको होला, त्यो बिचको कुरोहरू म बोलिरहनु मन पर्दैन। र अब चाहिँ जति पनि सत्ताधारीहरू सक्षम पार्टी र पोलिटिक्सबाट होइन, जति पनि सत्तामा बस्नुहुनेहरूले नै यो सब कुरोहरूलाई त निहाल्नु र सङ्घार्नु सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ अब बुझ्नुहोस्, हाम्रो गोर्खे स्टेडियमलाई चाहिँ पक्का गोर्खेको चिनारी जस्तो बनाएर राख्ने कर्तव्य निभाएको हुनुपर्छ। किनकि यो गोर्खे स्टेडियम नामको लागि मात्र भएको छ। जति पनि गोर्खे स्टेडियमलाई मेन्टेनेन्स खर्चहरू आएको छ, जति पनि तपाईँहरूले स्याङ्सनमा पास गर्नुभएको छ, त्यो बजेट 2025मा 23 मार्चको दिन जति पनि तपाईँहरूले यस पब्लिक ग्राउन्ड मेन्टेनेन्सको लागि तपाईँहरूले बजेट पास गर्नुभएको छ, त्यो बजेटले तपाईँहरूले के चाहिँ गर्नुभयो, कहाँ चाहिँ हाल्नुभयो, किन छैन बनिएको, के कारण भन्ने हामी सबै पब्लिककोबाट गुनासो पोख्दछौँ तपाईँहरू माझमा। एकदमै घाम लागिरहेछ, चिल्ड छुइनँ आज म, एकदमै हट छु, किनकि मेरो प्यारो माया गर्ने ग्राउन्डको हाल देखेर बेहाल छु। र तपाईँहरू माझमा यो गार्डनमा जुन चाहिँ तपाईँले यो पाइनको कटिङ गरिदिनु भएको छ, अझै जो जसले यसलाई अझै स्याहार्नुहोस् है जो जो, ओके, किनकि हाम्रो जो जसले स्याहार्नुहुन्छ यहाँनिर मजाको अगाडि, जसमा कि हाम्रो गोर्खे स्टेडियमलाई अगाडिपट्टि गार्डनहरू झलमल्ल देखाउने, रमाइलो एउटा हर्षित बनाउने कुरोहरू गरिराख्नु भएको छ हाम्रो जो जसले। र एकदमै हजुर हेर्नुहोस् त, झिलिमिली र 15 अगस्तको लागि झन् अझै तयारी है जो जो। र एकदमै साथी हो, हेर्नुहोस् त यहाँ हाम्रो गोर्खे स्टुडियोमा 15 अगस्तको लागि तयारी पनि धुमधामसँग भइराखेको छ। सानो केही यथावत तपाईँहरू माझमा साझा गरिरहेको छु। दादा, तपाईँको परिचयबाट।
मेरो नाम दिनेश राई, म राइगोबाट। र हामी सम्पूर्ण युनाइटेड टोलीले वर्तमान जो यहाँ 15 अगस्तको सफाइ अभियानमा लागि परिरहेको छौँ। र जति पनि यहाँ प्रत्येक दिन लाते भकुन्डोको मनोरञ्जन गर्नु आउनेहरू महानुभावहरूलाई हामी एउटा मेसेज दिन चाहन्छौँ कि सबैजनाले जति पनि बेलुकी फुटबलहरू पश्चात आफ्नो आफ्नो बिछाएको कट्टाहरूलाई सायद मलमा लगिदिने या त पनि कुनै पनि एउटा डस्टबिनमा फ्याँकिदिने भन्ने, साथसाथै जति पनि दोकानहरू छ या छेउछाउको व्यवसाय 15 अगस्तसम्म जस जसले गर्दैछ तथा चिया बेच्ने भाइ बहिनीहरू, साथै कतिजना दोकानेहरूले उहाँहरूले पनि र जति पनि यहाँनिर हाम्रो झालमुरी, बदाम इत्यादि बेच्नेहरूले पनि सबैले नै एकपल्ट चाहिँ जति पनि व्यवसाय गर्दैछ यो 15 अगस्तसम्म उहाँहरूले पनि बेलुकी चाहिँ आफ्नो जति पनि मैला कुचेलाहरू छ है, त्यो चाहिँ सबै डस्टबिनमा हालिदिने भन्ने हामी युनाइटेड युथद्वारा हामी निवेदन गर्दछौँ। धन्यवाद।
ओके, thank you. ल, दादाको पक्षबाट।
नमस्कार, जय गोर्खा सम्पूर्णमा। र विशेष विगत 2-3 दिन अगाडिदेखि हामी यो सफाइ अभियानमा लागि परिरहेछौँ। र विशेष म एउटा कुरा चाहिँ के भन्न चाहन्छु यहाँ सामाजिक सञ्जालद्वारा, यहाँ भाइको च्यानलद्वारा, र विशेष चाहिँ यहाँ माथि एउटा टोइलेट बनिएको छ है। यो चाहिँ अहिले भर्खर यहाँ जान्नमा आयो कि यो डिजेसीको अन्डरमा भएको यो टोइलेट भन्ने हामीले जान्नमा आयो।
हजुर हजुर।
जिटिएको अन्डरमा बनिएको यो टोइलेट भन्न जान्नमा आयो। र विशेष यो जुन चाहिँ ड्रेनेज, यसको ड्रेनेज हालिएको छ, प्रपर हालिएको छैन। र यो जुन चाहिँ पाइपिङ जुन चाहिँ उहाँले हालेछ यो सब प्रपर पुरेको चाहिँ छैन, पुरेर यसमा ढलाइ हुनुपर्ने।
यस।
र बर्खायाममा जति पनि पानी त्यहाँबाट सिपेज भएर भोलिको दिनमा यो स्टेडियमलाई धेरै घातक या पुग्नु सक्छ भन्ने मलाई जान्नमा आयो। र हामी स्वयं त्यहाँ गएर भिजिट गरेको थियौँ कि पुरा माटो खनेर चाहिँ त्यो प्रपर पुरेको छैन रहेछ। र हाम्रो सम्पूर्ण पब्लिकको जिम्मेदारी पनि यो हो कि भोलिको दिनमा तपाईँहरूले गद्दाहरू जति पनि बस्नुको लागि ल्याउनुहुन्छ है, या बसिरहेको हुन्छ, बसेपछि एटलिस्ट त्यो गद्दा उठाएर या डस्टबिनमा फ्याँकिदिने, यो तपाईँहरू सबै हामी तपाईँको जिम्मेवारी हो है। खालि सफाइ खालि होइन, त्यो उठाएर एउटा डस्टबिनमा हालिदिने पनि काम गरिदिनुहोस्। र यो हाम्रो धरोहर हो, हाम्रो धरोहर हो, यसलाई देखरेख गर्ने हाम्रो जिम्मेवारी पनि हो भन्दै सबै हाम्रो यहाँ जति पनि अब हेर्नुहोस्, हाम्रो 15 अगस्त एउटा चाड हो है। यो चाड एउटा पर्वमा दोकानेहरूले जति पनि दोकान गरिरहनु भएको छ है, एउटा कमाउने एउटा स्रोत पनि हो। र साथसाथै एउटा दोकानेहरूले आफ्नो एरियालाई सफा राखिदिने पनि एउटा म तपाईँहरूलाई यो भाइको च्यानलद्वारा एउटा विनम्र निवेदन गरिदिन्छु। र दया गरेर दोकानेहरूले पनि अलिअलि साफसफाइमा ध्यान राखिदिनुहुन्छ।
विशेष फर्स्ट अफ अल मैले भन्नै खोजेको कुरा चाहिँ यही हो, यानि कि डस्टबिन जब हाम्रो यहाँ प्रयोगमा राखिसकेपछि जब डस्टबिनलाई चाहिँ इन्स्टन्ट तपाईँहरूले क्लियर गरेकै हुनुपर्छ र डस्टबिनको मैला यहाँ स्टेडियममा कम्पलसरी तपाईँहरूले डढाउनु पाउनुहुने छैन। र यसरी जुन चाहिँ प्लास्टिकहरूमा मैला कुचेला उठाइसके पश्चात तुरन्तै यसलाई पनि अनिवार्य छ यहाँबाट डिस्पोजलतर्फ लगिहाल्नुपर्ने चाहिँ। हेलो, फाइनली चिल्ड मुभमेन्टमा यो मेरो दाजुभाइ दिदीबहिनीहरूलाई एउटा मेसेज, जुन चाहिँ तपाईँहरूले यो आफ्नो एउटा जीवन यापन गर्नको लागि थोरै समयको लागि भए पनि एउटा दोकानहरू स्थापना गर्नुभएको छ। साथमा यो राम्रो कुरो हो, तपाईँहरूले आफ्नो क्षमता देखाउनु भयो, यानि कि कमाइ गर्ने जग्गामा कमाउनु हुँदैछ, असल सोच अनि विचार हो। तर साथै यस प्लास्टिकको जुन चाहिँ तपाईँहरूले राख्नुभएको मैलाहरू छ, साथै तपाईँहरूले आफ्नो दोकान जब क्लोज गर्ने समयमा तपाईँहरूले आफ्नो आफ्नो मैलाहरू पनि आफै डिस्पोजल गरिदिनुहोस् होला, किनभने तपाईँहरूलाई कमिटीद्वारा पनि यहाँ केही सहुलियतहरू दिइराख्नु भएको छ, जसमा कि समय हुँदाखेरि तपाईँहरूलाई केही यहाँबाट सहुलियतहरू कमाइ खाने जब जरियाहरू दिइराखेको छ भने तपाईँहरूको आफ्नो आफ्नो हक हो, अधिकार हो र आफ्नो ठाउँलाई आफ्नो गाउँलाई सफा राख्नुमा तपाईँहरूको योग हुनुपर्छ। र जसको दो पनि मैले दोकानको अगाडि यो कुरोहरूलाई दर्शाएको छु, नरिसाइदिनुहोस् होला। तपाईँहरूलाई मैले आगाह गराउनु चाहेको, हाम्रो गाउँ हाम्रो ठाउँ हामी आफै नै सफा राखौँ भन्ने एउटा विचार लिएर तपाईँहरू माझमा यस भिडियोहरू म साझा गर्नेछु। तपाईँहरू कसै पनि नरिसाइदिनुहोस् होला, अनर्थ कमेन्ट नगरिदिनुहोस् होला, किनकि हाम्रो प्रपर्टी हामी आफै नै बचाएर राख्नु सक्नुपर्छ, सिक्नुपर्छ भन्ने एउटा तपाईँहरू माझमा यो एउटा मेसेज हो, सन्देश हो।